बालेनले प्रवक्ता मानन्धरलाई सोधे स्पष्टीकरण, सर्वोच्चले सच्यायो रविको मुद्दामा भएको त्रुटि। राजावादी होइनन् खाओवादी हुन्, जेठ 15 को आन्दोलन निस्तेज पार्न ओलीको निर्देशन। 2046 सालभन्दा अगाडि नेपालमा कराते प्रतिबन्ध थियो, प्रकाशमान सिंह। पर्यटन नेपालको आर्थिक समृद्धिको आधार हो, पर्यटन मन्त्री बद्री पाण्डे। विकास र समृद्धिका लागि दिगो सोचसहित समन्वय र सहकार्य हुन जरुरी छ, सञ्चार मन्त्री गुरुङ। देउबालाई काङ्ग्रेस सांसदको पत्र, गृहमन्त्री र पर्यटन मन्त्रीलाई बर्खास्तीको माग। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनमा सघाउनुपर्छ रासोपा। काममा ढिलासुस्ती नगर्न मातहतका कर्मचारीलाई ऊर्जा मन्त्री खड्काको निर्देशन। सुनको भाउ बढ्दा चाँदी स्थिर, आज कतिमा हुँदैछ किनबेच। 2679 बिन्दुमा नेप्से, लघुवित्त समूहमा लगानीकर्ताको आकर्षण। मनोकामना गएका भारतीय पर्यटकको शौचालयमा लडेर मृत्यु र अन्तिम समाचार रहनेछ। असही हुँ भन्दै ठगी गर्ने 26 वर्षीय युवक पक्राउ। दर्शकबिन नमस्कार, म हुँ पुछार घरे। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले वडा नम्बर 17 का अध्यक्ष एवं प्रवक्ता नवीन मानन्धरलाई स्पष्टीकरण सोधेका छन्। मेयर बालेनको सचिवालयले जेठ 8 गते स्पष्टीकरण सोधेको पत्र नगर प्रहरी मार्फत आफूलाई पठाइएको मानन्धरले बताएका छन्, तर पत्र आफूले नबुझेको उनले बताए। केही समय अघि एक टेलिभिजन अन्तर्वार्तामा गरेको कुराकानीलाई लिएर स्पष्टीकरण सोधिएको थियो। उनले भने, तर मैले पत्र बुझेको छैन। जनताको मतबाट निर्वाचित जनप्रतिनिधि जस्तो गरिमायुक्त पदमा रहनुभएका व्यक्तिबाट यस्ता आधारहीन, अनौपचारिक र अमर्यादित अभिव्यक्ति सार्वजनिक रूपमा दिनु शोभायुक्त कार्य होइन भन्ने कुरा समेत स्मरण गराइन्छ, मानन्धरलाई सोधिएको स्पष्टीकरणमा भनिएको छ। अभिव्यक्ति स्वतन्त्रताको सीमाभन्दा पर गएर व्यक्तिगत चरित्र हत्या, मानहानि तथा सामाजिक प्रतिष्ठामा गम्भीर आँच पुर्याउने कार्य भएको भन्दै मानन्धरलाई स्पष्टीकरण सोधिएको छ। त्यस्तै त्यस्ता अभिव्यक्तिले अभिव्यक्ति स्वतन्त्रताको सीमाभन्दा पर गएर व्यक्तिगत चरित्र हत्या, मानहानि तथा सामाजिक प्रतिष्ठामा गम्भीर आँच पुर्याउने कार्य गरेको पत्रमा उल्लेख छ। यसअघि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गत चैत 21 गते आफू कार्यालय जाँदा हुलहुजत गरेको भन्दै नगर प्रहरी प्रमुख पाण्डेलाई स्पष्टीकरण सोधेका थिए। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा भएको त्रुटि सच्याएको छ। अदालतले गत शुक्रबार गरेको निर्णयमा आदेश हुनुपर्ने ठाउँमा फैसला लेखेको उल्लेख गरेको थियो। उक्त त्रुटि आइतबार सच्याइएको हो। शुक्रबार न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले लामिछानेलाई थुनामै राख्न आदेश दिएको थियो, तर उक्त आदेशको पूर्ण पाठमा फैसला उल्लेख थियो। पुनः सुवेदी र ढकालकै इजलासले उक्त आदेश सच्याइएको हो। अदालतबाट जेठ 9 मा भएको आदेशको शिर खण्डको चौथो हरफमा आदेश हुनुपर्नेमा टाइप गर्दा भुलवश फैसला हुन गएकोले न्याय प्रशासन ऐन 2073 दफा 18 9 30 बमोजिम संशोधन गरी पाऊ भनी प्रतिवेदन प्राप्त भएको देखिन्छ, सर्वोच्चको आदेशमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गतेका लागि राजावादीहरूले आह्वान गरेको आन्दोलन निस्तेज पार्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। नेकपा एमाले बागमती प्रदेश समितिले आइतबार आयोजना गरेको वडा अध्यक्षहरूको प्रशिक्षण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले जेठ 15 गते तथाकथित राजावादीहरूले प्रदर्शन गर्ने तयारी गरेको भन्दै त्यसको प्रतिवादमा एमाले एकजुट हुनुपर्नेमा बताएका छन्। हामी पार्टीका सिपाही हौं, सिटीको भरमा तयार हुनुपर्छ, हाम्रा हरेक क्षेत्रमा भोलिन्टियर तयार गर्नुपर्छ, प्रधानमन्त्री ओलीले भने। भोलिन्टियर केवल पानी बाँड्ने मात्र होइन, देश, लोकतन्त्र, संविधान, सरकार र पार्टीको रक्षा गर्न पनि सक्षम हुनुपर्छ। त्यसपछि उनले जेठ 15 का लागि तयारी थाल्न स्पष्ट निर्देशन दिए। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला, यहाँबाट उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्, के के गर्नुपर्छ भन्ने कुरा पार्टीले बताउँछ, उनले भने। ओलीले उक्त दिन काठमाडौँ उपत्यका 11 बजेदेखि 2 बजेसम्म एमालेको पूर्ण नियन्त्रणमा रहनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अर्को कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आन्दोलनको घोषणा गर्नेहरूलाई राजावादी होइन खाओवादी हो भने। यो 15 गते तथाकथित राजावादीहरू यी राजावादी साझावादी केही होइनन्, खाओवादी हुन्, उनले टिप्पणी गरे। हिजो पनि नारायणहिटी अगाडि उही पुरानै नारा लगाउँदै थिए, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाँस्दै। ओलीले उक्त नारालाई व्यङ्ग्य गर्दै भने, राजा प्राणभन्दा प्यारो भए वीरेन्द्र शाहको वंशनाश हुँदा कहाँ थिए यी? प्राणभन्दा प्यारो छ भने त्यस्तो हत्याकाण्ड हुँदाखेरि यिनीहरू के गर्दै थिए? राजावादी र मण्डलीहरूको स्वभाव झुटा, बेइमान र चाप्लुसी गर्ने रहेको ओलीको आरोप छ। सबै झुटा कुरा गर्ने, चाप्लुसी गर्ने मण्डलीहरूको बानी हो, जनतालाई अल्मल्याउने र भ्रममा पार्ने प्रवृत्ति हो, उनले भने। ओलीले आन्दोलन कुनै महान उद्देश्यका लागि नभई साना साना स्वार्थका लागि भइरहेको दावी पनि गरे। सरकार र जनता केही मौन छन् भनेर राजावादीहरू अनावश्यक प्रतिफार्ती गरिरहेका छन्, उनले निष्कर्ष निकाले।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले 2046 सालभन्दा अगाडिको व्यवस्थामा कराते खेल प्रतिबन्धित रहेको बताएका छन्। दशौं धनबहादुर स्मृति अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उद्घाटन समारोहमा सम्बोधन गर्दै सिंहले एकदलीय निरङ्कुश पञ्चायती व्यवस्थामा कराते समेत सबैले खेल्न नपाउने अवस्था रहेको बताए। 2046 सालको जनआन्दोलनपछि खुला रूपमा खेलकुद प्रतियोगिता आयोजना गर्न र खेल्न पाउने व्यवस्था बनेको भन्दै उनले निरङ्कुश र प्रजातान्त्रिक व्यवस्थामा के फरक हुन्छ भन्ने बुझ्न आग्रह गरे। 2046 सालभन्दा अगाडि नेपालमा कराते प्रतिबन्धित नै थियो। खेलाडीहरूले गुरुहरूबाट भूमिगत रूपमा अभ्यास गर्ने चलन थियो। उप प्रधानमन्त्री सिंहले भने जनअधिकारलाई सुरक्षित गर्दै देश विकासको कार्यलाई अगाडि बढाउन हामीले प्रयास गर्नुपर्छ। उनले पञ्चायतमा खेल खेल्न समेत नागरिकले नपाउने अवस्था रहेको स्मरण गर्दै अहिले खेलको रूपमा खेल खेल्न पाउने व्यवस्था बनेको बताए। प्रजातन्त्र आएर के भएर भनेर भ्रम फैलाउन खोज्नेहरू सक्रिय रहेको भन्दै उप प्रधानमन्त्री सिंहले प्रजातन्त्र प्राप्तिपछि नै नागरिक अधिकार सुरक्षित भएको नबिर्सन आग्रह गरे। उनले प्रतियोगिता सफलताको शुभकामना पनि व्यक्त गरे। त्यस्तै उप प्रधानमन्त्री सिंहले 2017 सालमा जनताको अधिकार खोसिएपछि त्यसलाई पुनर्बहाली गर्न र खेलकुदको विकासमा धनबहादुर महर्जनको भूमिका रहेको पनि स्मरण गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले मुलुकको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार पर्यटन भएको बताउँदै यसको विकास र प्रवर्धनका लागि समन्वयात्मक ढंगले अघि बढ्नुपर्नेमा जोड दिएका छन्। गणतन्त्र दिवस 2082 को अवसरमा राष्ट्रिय समाचार समितिले आयोजना गरेको पर्वतीय पर्यटन हाम्रो शान हाम्रो पहिचान शीर्षकको तस्बिर प्रदर्शनी उद्घाटन गर्दै उनले पर्यटनबाट समृद्धि हासिल हुने गरी नीतिगत तथा संरचनागत सुधारमा केन्द्रित हुने विश्वास व्यक्त गरे। मन्त्री पाण्डेले नेपालको पर्वतीय पर्यटनलाई पर्यटन क्षेत्रको महत्त्वपूर्ण अङ्गको रूपमा उल्लेख गर्दै यसलाई समन्वित ढंगले विकास गर्नु आवश्यक रहेको बताए। उनले भने नेपाल भौगोलिक, प्राकृतिक र सांस्कृतिक विविधताले भरिपूर्ण मात्र नभई अद्वितीय साहसिक गन्तव्यहरूको पनि धनी मुलुक हो। यी गन्तव्यहरूको ब्रान्डिङ गरेर नेपाललाई विश्वकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नु अपरिहार्य छ। प्रदर्शनीमा राखिएका तस्बिरहरूले पर्यटन विकाससँगै नेपालमा केही भइरहेको छ भन्ने सकारात्मक सन्देश प्रवाह गर्न मद्दत गर्छ भन्ने विश्वास लिएको छु। उनले सगरमाथा लगायत विश्व प्रसिद्ध हिमालहरूको ब्रान्डिङ र प्रचार प्रसारका लागि नीतिगत रूपमा अघि बढ्नुपर्ने आवश्यकता रहेको जोड दिए। नेपालमा अनुपम र अद्वितीय ठाउँहरू छन् जस्ता यस्ता गन्तव्यहरूको संरक्षण र सम्वर्धन गर्दै पर्यटन आकर्षण बढाउन सरोकार भएका मन्त्रालयबीच प्रभावकारी समन्वय र सहकार्य आवश्यक छ। उनले भने। मन्त्री पाण्डेले एकीकृत पर्यटन विकासका लागि सम्बन्धित सबै मन्त्रालयबीच प्रभावकारी समन्वय हुनुपर्ने आवश्यकता औँल्याउँदै पर्यटकीय गन्तव्यहरूको प्रवर्धन र पूर्वाधार विकासमा मन्त्रालयले विशेष ध्यान दिने प्रतिबद्धता जनाए। उनले रासोसले महत्त्वपूर्ण विषयवस्तुमा फोटो प्रदर्शनी आयोजना गरेर राज्यलाई सचेत गराएको भन्दै यस्तो प्रदर्शनीले पर्यटन प्रवर्धनका लागि ब्रान्डिङ आवश्यक रहेको सन्देश पनि दिएको उल्लेख गरे। रासोसले महत्त्वपूर्ण समाचार सेवा प्रदान गर्दै आएको छ। पछिल्लो फोटो प्रदर्शनीले पनि सरकारवाला निकायलाई जागरुक गराएको छ, मन्त्री पाण्डेले भने। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको विकास र समृद्धिका लागि आवश्यक दिगो एवं स्पष्ट सोचसहित समन्वय र सहकार्यको अभाव रहेकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्। राष्ट्रिय समाचार समिति रासोसले गणतन्त्र दिवसका अवसरमा पर्वतीय पर्यटन हाम्रो शान हाम्रो पहिचान विषयक शीर्षकमा भद्रकाली स्थित केन्द्रीय कार्यालयमा आयोजना गरेको फोटो प्रदर्शनीको आइतबार उद्घाटन गर्दै संचार मन्त्री गुरुङले जनताले महसुस गर्ने गरी कामकाज गर्न सहयोग र सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। अहिलेको झन्झटिलो नियम कानून र कार्यप्रणालीबाट विकास, समृद्धि र सुशासन सम्भव नहुने धारणा व्यक्त गर्दै नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले पुराना नियम कानूनमा सुधार गरी समन्वयात्मक ढंगबाट छिटो छरितो ढंगबाट प्रभावकारी सेवा प्रवाह गर्न पक्षमा सरकार क्रियाशील रहेको बताएका छन्। कृषि, पर्यटन लगायतका अधिकांश क्षेत्रको विकास, विस्तार र प्रवर्धनमा प्रत्यक्ष जोडिएको सूचना प्रविधिको क्षेत्रले उच्च प्राथमिकता पाउनुपर्नेमा नगन्य बजेट विनियोजन हुने गरेको प्रसंग उल्लेख गर्दै उनले आवश्यक बजेट व्यवस्थाका लागि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको ध्यान जानुपर्नेमा जोड दिएका छन्। पर्यटन हाम्रो मुलुकको समृद्धिको महत्त्वपूर्ण क्षेत्र हो, तर त्यसअनुसार राष्ट्रिय योजनाहरू बन्न सकेका छैनन्। उनले भने हाम्रो मुलुकको आवश्यकता बुझेर योजनाहरू बनाउनुपर्छ। मन्त्री गुरुङका अनुसार पर्यटन क्षेत्र मुलुकको समृद्धिको मूल आधार रहेको र पर्यटकलाई सहज बनाउन टेलिफोन, इन्टरनेट र एआई जस्ता सूचना प्रविधिसँग सम्बन्धित क्षेत्रमा आवश्यक बजेटसहित ध्यान दिन आवश्यक छ। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवालाई पत्र लेख्दै गृहमन्त्री रमेश लेखक र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई बर्खास्तीको माग गरेका छन्। आइतबार लेखिएको पत्रमा सांसद बजगाईले लेखक र पाण्डेको नामै उल्लेख गरी बर्खास्तीको माग गरेका छन्। सँगै थप भ्रष्टाचारमा संलग्न र कमजोर प्रदर्शन गर्ने मन्त्रीलाई बर्खास्तीको माग समेत गरेका छन्। केही मन्त्रीहरूको कार्यशैलीले आज हाम्रो पार्टीको गरिमा र जनविश्वासमा गम्भीर धक्का पुर्याइरहेको छ, तर केही मन्त्रीहरूले पार्टीको गरिमा उठाउने प्रयास पनि गरिरहेका छन्। सांसद बजगाईले पत्रमा लेखेका छन्। यदि पार्टीले समयमै कठोर निर्णय लिएन भने यसले भविष्यमा गम्भीर राजनीतिक नतिजा ल्याउनेछ। उनले पार्टीका नाममा सरकारमा एउटै अनुहार बारम्बार किन ल्याइन्छ भनी प्रश्न समेत गरेका छन्। सांसद बजगाईले गृहमन्त्री लेखकको सन्दर्भमा उनको सचिवालयमा कार्यरत कर्मचारीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाइसकेको भन्दै प्रश्न उठाएका छन्। यद्यपि मन्त्री लेखकको भद्रता सम्झँदा यो होइन होला भन्ने एउटा मनको छेउमा लागेको पनि बताएका छन्। राज्यको सबैभन्दा संवेदनशील निकायहरूमध्ये एकमा देखिएको गम्भीर संकट हो। यस्तोमा गृहमन्त्रीको नैतिक जिम्मेवारी उठ्नुपर्ने हो। यो गृह मन्त्रालयको नेतृत्वमा मात्र होइन, गृह मन्त्रालय संरचनाप्रतिको कानुनी प्रश्न हो, बजगाईको पत्रमा लेखिएको छ। पर्यटन मन्त्री पाण्डेको हकमा भने सांसद बजगाई निर्मम देखिएका छन्। पाण्डे नेतृत्वमा रहेको मन्त्रालयले देशको पर्यटन क्षेत्रलाई नै तहसनहस बनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था हेर्दा यस्तो लाग्छ कि त्यो ठाउँ तस्करहरूको केन्द्र बनेको छ, बजगाईले लेखेका छन्। विमानस्थलभित्र रहेका दोकान, सेवा प्रदायक, लोडर, क्लिनिङ कम्पनी तथा अन्य धेरै आउटसोर्स कम्पनीका सञ्चालकहरू नै सुन र विदेशी मुद्रा तस्करीमा संलग्न रहेको प्रमाणित भइसकेका मानिसहरूको एप्रोन र जहाजसम्मै पहुँच हुने गर्दछ। विमानस्थलको ब्यागेज बेल्टदेखि प्रस्थान क्षेत्र, ग्रीन च्यानल लाइन, भन्सारदेखि कर्मचारीहरू बीचको समन्वय सबै क्षेत्र चरम अस्तव्यस्त रहेको उल्लेख गर्दै उनले यसको प्रत्यक्ष जिम्मेवारी मन्त्री पाण्डे र उनको मन्त्रालयमा पर्ने लेखेका छन्। यस्तै मन्त्री पाण्डेमाथि चिनिया सांस्कृतिक प्रभाव विस्तारमा लागेको आरोप पनि लगाएका छन्। उनले पञ्चेन लामालाई नेपाल निमन्त्रणा गरी नेपाली पर्यटन क्षेत्रमा चिनिया सांस्कृतिक उपनिवेशवाद प्रवर्धन गर्ने गतिविधिहरूलाई सहयोग गरेका छन्, जुन नेपालको स्वतन्त्रतामाथिको घात हो, बजगाईले पत्रमा लेखेका छन्। गम्भीर रूपमा असफल भएमा वा नियतवश र लोभले पार्टीको छवि बिगार्ने कार्य भएमा संलग्न मन्त्रीहरूलाई तुरन्त बर्खास्त गर्न उनले माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिएर छानबिनमा सघाउन माग गरेको छ। पार्टीको शनिबार बसेको केन्द्रीय समितिको भर्चुअल बैठकपछि रासोपाले विज्ञप्ति मार्फत प्रश्न उठेपछि राजीनामा दिएर छानबिन सघाउनु पर्ने लेखकको विगतको आफ्नै भनाई सम्झाएको हो। विगतमा सांसद रमेश लेखकले नै सदनमा प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनुपर्छ भनेर विभिन्न दृष्टान्त सम्झाउनु भएको कुरा आज उहाँलाई नै स्मरण गराउँदै यथाशीघ्र गृहमन्त्रीको पदबाट राजीनामा दिएर यस विषयमा निष्पक्ष अनुसन्धानलाई सघाउन माग गर्दछौं। साथै यस मुद्दालाई लिएर आगामी दिनमा सदन अवरुद्ध हुँदा त्यसले उत्पन्न गर्ने नेपाली राजनीतिप्रति घृणाको कारक नहुन पनि सुझाव दिन्छौं, रासोपाले भनेको छ। बैठकले पार्टीका सभापति रवि लामिछानेको हकमा सम्मानित सर्वोच्च अदालतले तुलसीपुर उच्च अदालतको फैसलालाई सदर गर्ने आदेश कानूनी रूपमा स्वीकार गर्ने निर्णय गरेको छ। र सहकारीको बोर्डमा रहेका सहकारी बचतकर्ताको अरबौं रकम अपचलनमा संलग्नलाई गरिएको व्यवहार र कम्पनी ऐन अनुसार हेरिनुपर्ने मुद्दालाई जबरजस्ती सहकारीसँग जोडिएर आधारहीन तथ्यहीन तर्कको आधारमा निर्णय भएछ कि भन्ने आशंका पनि पार्टीको रहेको रासोपाले बताएको छ। राजनैतिक प्रतिशोध र राज्यले अनावश्यक पीडा दिइरहँदा अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर नबनोस् भन्ने प्रति समेत चिन्ता व्यक्त गर्दछौं, रासोपाले भनेको छ। दुई ठूलो दलको 10 महिने गठबन्धन सरकार बनेको 7 बुँदे आधारमा फिटिकै केही काम नभएको समेत रासोपाको तर्क छ। देशमा व्याप्त निराशालाई झन बढावा दिने, सुशासनको धज्जी उडाउने काम गर्नेहरूलाई लखेट्ने र हरेक संवैधानिक निकाय र राज्य संयन्त्रलाई दलीयकरण गर्ने गैर राजनीतिक अभ्यास गरिरहेको सरकारको गृहमन्त्री र उनका सचिवालय नै भिजिट भिजा मार्फत मानव तस्करीमा संलग्न रहेको कुरा सार्वजनिक भएकोमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको रासोपाले बताएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको मन्त्रालय र त्यस अन्तर्गतका निकायमा देखिएको कामप्रतिको ढिलासुस्ती र उदासीनता अन्त्य गर्न निर्देशन दिएका छन्। ऊर्जा मन्त्रालयमा आइतबार आयोजित उच्चस्तरीय समीक्षा बैठकमा बोल्नुहुँदै मन्त्री खड्काले कर्मचारीलाई सक्रिय, जिम्मेवार र समयानुकूल सेवा प्रवाहमा केन्द्रित हुन निर्देशन दिएका छन्। मन्त्रालय र अन्तर्गतका निकायमा फाइल रोकिएको गुनासो आएको छ। अबदेखि 3 दिनभित्र कुनै पनि फाइलको छिनोफानो हुने गरी प्रक्रिया अघि बढाउनुहोस्, मन्त्री खड्काले निर्देशन दिएका छन्। उनले हालसम्म मन्त्रालय अन्तर्गतको समग्र प्रगति चित्तबुझ्दो नभएको भन्दै असन्तोष व्यक्त गरे। कार्य सम्पादनमा पारदर्शिता, गति र उत्तरदायित्व कायम नगरेसम्म सेवा प्रवाह प्रभावकारी नहुने उल्लेख गर्दै मन्त्री खड्काले कर्मचारीलाई इमान्दारिता र कर्तव्यनिष्ठाका साथ आफ्नो जिम्मेवारी वहन गर्न आग्रह गरे। कर्मचारीलाई हामी स्थायी सरकार भन्छौँ र व्यवहारमा त्यो स्थायित्व देखिँदैन। अहिलेको कार्यशैली हेर्दा विद्यार्थीले रातभर पढे झैँ देखिन्छ तर नतिजा फेल हुने जस्तो छ। यस्तो अवस्था अब स्वीकार्य हुने छैन। मन्त्री खड्काले भने कामलाई गम्भीरताका साथ लिनुहोस्, लक्ष्य प्राप्तिका लागि पुरस्कार र दण्डको सजाय। वर्षा ऋतु सुरु हुन लागेको सन्दर्भमा मन्त्री खड्काले जल तथा मौसम विज्ञान विभागलाई सूचनाको प्रभावकारी प्रवाह मार्फत जोखिम न्यूनीकरणमा जोड दिन निर्देशन दिए। वर्षासँगै आउने सम्भावित जोखिमको समयमै सूचना प्रवाह गरी जनस्तरसम्म सतर्कता पुर्याउन आवश्यक छ, उनले भने। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री खमबहादुर गर्बुजा, ऊर्जा सचिव सुरेश आचार्य, जलस्रोत तथा सिंचाई सचिव सरिता दवाडी, जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक सञ्जीव बराल, जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य तथा मन्त्रालयका सहसचिव लगायत सम्बन्धित निकायका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा मन्त्रालय र मातहतका निकायहरूको आर्थिक वर्ष 80-81 को वैशाख मसान्तसम्मको भौतिक तथा वित्तीय प्रगति विवरण प्रस्तुत गरिएको थियो। मन्त्री खड्काले प्रस्तुत विवरणको समीक्षापछि कार्य सम्पादन सुधार्न ठोस कार्य योजना तयार पार्न समेत निर्देशन दिएका छन्।
नेपाली बजारमा आज सुनको भाउ बढेको छ भने चाँदी स्थिर रहेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रतितोला 1100 रुपियाँ घटेको सुनको भाउ यस दिन प्रतितोला 1400 रुपियाँ बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापाल सुन प्रतितोला 1,91,800 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार छापाल सुन प्रतितोला 1,90,400 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य भने स्थिर रहेको छ। यस दिन चाँदीको मूल्य प्रतितोला 2500 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार पनि चाँदी सोही मूल्यमा कारोबार भएको थियो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3358 अमेरिकी डलरमा कारोबार भइरहेको छ। आइतबार नेप्से परिसूचक घटेको छ। नेप्से 8.57 अङ्कले घटेर 2679.58 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम पनि घटेको छ। बिहिबार 9 अर्ब 82 करोड रुपियाँको सेयर कारोबार भएकोमा आइतबार 7 अर्ब 60 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम 2 अर्ब 22 करोड रुपियाँमा कमी आएको हो। आज 314वटा धितोपत्रको 1,85,05,771 किता सेयर किनबेच भएको हो। आइतबार 99 कम्पनीको सेयर मूल्य बढेको छ भने 148वटाको घटेको छ। यस्तै एक कम्पनी स्थिर रहेको छ। कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये माइक्रो फाइनान्स र व्यापार समूहको बढेको छ भने बाँकी 11 समूहको परिसूचक घटेको छ। यस दिन माइक्रो फाइनान्स समूहको परिसूचक सर्वाधिक 2.32% बढेको छ। यस्तै म्युचुअल फन्ड समूहको परिसूचक सर्वाधिक 2.96% घटेको हो। मनोकामना दर्शन गर्न गएका एकजना भारतीय पर्यटकको शौचालयमा लडेर मृत्यु भएको छ। इच्छाकामना गाउँपालिका 4 स्थित मनोकामना केबलकारको स्टेशनमा रहेको शौचालयमा लडेर गुजरात पालनपुरका 62 वर्षीय मुन्ना प्रसाद भट्टको मृत्यु भएको हो। मुगलिन स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रतीक सिंहका अनुसार शौचालयमा लडेर समेत भेटिएका भट्टलाई उपचारार्थ इच्छाकामना आधारभूत अस्पताल कुरिन्टार ल्याउँदा चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। शव परीक्षणका लागि भरतपुर अस्पतालतर्फ लगिएको छ। आजका लागि अन्तिम समाचार। जिल्ला प्रहरी कार्यालय कैलालीले असही बनेर रकम ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनगढी 5 शिवनगर बस्ने 26 वर्षीय निराजन थापा रहेका छन्। उनले धनगढी उपमहानगरपालिका 4 बस पार्क स्थित धामी होटलका सञ्चालक मोहन सिंह धामीलाई ठगी गरेको प्रहरीले जानकारी दिएको छ। शनिबार थापाले आफूलाई ब्युरोबाट खटिएको असही भन्दै विगत 2-3 देखि पटक पटक होटलमा गई रकम माग्दै आएका थिए। स्थानीयको सूचनाका आधारमा स्थायी प्रहरी पोस्ट बस पार्कबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको कैलाली प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका थापालाई जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा राखी थप अनुसन्धान भइरहेको जनाएको छ। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।